सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। मेरो युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र हजुरहरूमा फेरि पनि किन आएको छु भने एमालेको कार्यकर्ता मिस्टर मङ्गल थापाले के भन्दै हुनुहुन्छ एकैछिन उहाँको भिडियो हेरौँ, त्यस पछाडि अरू कुरा राख्नेछु। र उहाँले भन्दै हुनुहुन्छ कि एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि अरू कुरा।
इन्डियन सार्प सुटर आएर चाहिँ गोली चलायो भन्नुभयो नि 22, त्यो आउँदाखेरि चाहिँ त्यतिखेरको सरकारलाई किन थाहा भएन त?
22 गते आएको थियो, 22 गते।
फेरि सार्प सुटरभित्र छिरिया छ भन्ने कुरा जानकारी हुँदैन।
सरकारलाई जानकारी नै भएन नि, छेर्छ जाने कसैले जानकारी दिएन, किनभने सरकारलाई अबदस्त पार्नु थियो।
अनि त्यो बेलाको गृह प्रशासन सेक्युरिटी त्यो त्यतिखेरसम्म देश त सामान्य थियो नि, 22 गते दिन सामान्य थिएन देश।
तपाईँले यहाँ सुन्नु न, केपी ओली यहाँ दुईटा कारण, यहाँ सुन्नु न, सरकारलाई थाहा थिएन त।
त्यति हुँदा पनि इन्डियाबाट सार्प सुटर आउँदै गर्दा सरकार किन चुप हेरेर बस्यो त फेरि?
जुन यो बालबालिकाको हत्या भयो, त्यो हत्या गर्न लगाउने सबै त अनि मङ्गल थापाको बाउ रहेछन् नि त नि। उसैले अब छोराले नै भनिसकेपछि अब इन्डियाबाट सुटर मगाइएको थियो भनेर सबै कुरा भनिसकेपछि त अनि बाउ छोरा त अहिले अब दाजु बोल्दा बोल्दै कता गएको नि, अहिले अब फेरि कान्छो छोरो चाहिँ आएको छन् अब बोल्नको लागि बाउको उसमा। अब खासमा त अनि यसो कुरो बुझ्दै जाँदाखेरि त अनि बाउले नै अर्डर दिएको रहेछ नि त नि अब नाति नातिलाई मार्नको लागि त नि। र यो भिडियो हेरेर हजुरहरूलाई के कसो लाग्छ भन्नु होला होइन। र यो जहाँसम्म लाग्छ उहाँले बोलेका कुराहरू मलाई चाहिँ सत्य लागेको छ, किनभने अरू कसैले यो गर्न सक्दैन, कि त अब एमाले, कि त माओवादी, कि त काङ्ग्रेस, यति तिनटाले मात्रै अरू कसैले केही गर्न सक्दैन। यो सबै षड्यन्त्र भनेकै यो तिनटा पार्टीको हो। र एमाले पार्टीकै जुन मेन मान्छेको छोराले नै अब त्यसो भनिसकेपछि उहाँ त अब दसैँ तिहारमा अब टिका सिका लगाउनु भएको छ, सबै गर्नुभएको छ, त्यही भएर मैले उहाँलाई छोरा भनेको हो। र उहाँहरूकै विषयमा अब मलाई यो लाग्छ कि एमाले पार्टीले के खुवाउँछ क्या, र छोडेर गइसकेका मान्छे पनि आएर त्यही पार्टीको गुणगान गाउने, यो पार्टी यस्तो त्यो पार्टी यस्तो भनेर अब उ गर्ने, अब त्यो थाल चाट्ने, त्यसरी खुवाउँछ र पो के अरे एमालेलाई छोड्न सकिँदैन त। एमाले जे गर्नु एमाले गरेको छ हेर्नुहोस् होइन। अब फेरि धेरै बोलियो भने पनि अब राम्रो हुँदैन, त्यही भएर लिमिटमा बोल्नुपर्ने हुन्छ। हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला होइन। र यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ सधैँभरि ल्याइराख्नेछु। र मलाई चाहिँ जीवनमा म कुनै पार्टीमा पनि सहभागी हुँदैन, किनभने मैले पहिल्यैदेखि भनेको छु, जुन मान्छेले राम्रो काम गर्छ त्यो मान्छेलाई म सधैँ सपोर्ट गर्छु। तर जुन पार्टीले नाटक मात्रै गर्छ, ऊ मात्रै गर्छ भने त्यो पार्टीमा म कुनै पार्टीमा पनि सहभागी छैन। र यदि त कुन पार्टीको झोले होस्, त किन यसरी बोलिरहेछस् भनेर भन्छन् भने म कुनै पार्टीको झोले पनि होइन। तपाईँहरू जस्तो त्यो मासु भातमा म बिकेर हिँडेको पनि छैन, आजसम्म हिँडेको छैन। मेरो 30-35 वर्ष भयो उमेर, आजसम्म मैले कुनै पार्टीमा आबद्ध भएर मासु भात खाएको पनि छैन, मलाई खानु पनि परेको छैन। म आफै कमाउँछु, आफै खान्छु। र तपाईँहरू जस्ता नामर्द मात्रै हो कि यो पार्टीमा जुन जुन भ्रष्टाचार गर्न पाइन्छ नि उहाँहरूले मात्रै हो खाने भनेको, बुझ्नुभयो नि।